ब्याटल गर्ले रेकर्डहरू राख्नु न, रेकर्ड राख्नु न, रेकर्ड नभए म कुरै पताउँदिनँ। के भयो त? के भनेर कुरा काटेको र ब्याटलले? के भयो आज? काले केस हाल्यो बुढोले हालेको। हामीले न्याय पाम, हामीले चाहिँ सुरक्षा पाम, ज्यानको सुरक्षा चाहियो हामीलाई हाम्रो। ए बा। कान्छी बुढी ल्याउनु त्यसै सजिलो छ। काने दिल्ला सोध्नु। त्यही त कुरा के भयो भने पछाडि हाम्रो सुरक्षा चाहियो, हाम्रो फ्यामिलीको लागि सुरक्षा चाहियो, तिनटै फ्यामिलीको भनेर लाएर त्यो हालेको छ कि अरू केही छैन। बोल्दैनन्। ससुराले पनि डिभोर्स के अरे सासूले पनि डिभोर्स दियो। हेरिराख्लिस् मैले मेरो कान्छा छोराको बिहा गर्ने हो भन्ने जेठानी, हेरिराख्लिस् मेरो देवरको बिहा गर्ने रे। हेर त त्यहाँ भोलि नै जानु छ फेरि। केही भनेन कि मलाई के भन्ने हो र? मैले के गल्ती नै गरेको छैन, के भन्ने हो र? उनीहरूले भनेका छन् कि केस दिँदाखेरि कसरी दिएका छन्, बयान दिँदाखेरि भने पछाडि हाम्रो फ्यामिलीको सुरक्षित चाहियो अरे। हेर न देवी सिस्टर, सुरक्षित चाहियो अरे उनीहरूलाई, उनीहरूको ज्यानको सुरक्षित चाहियो अरे। उल्टै मैले दिने बेलामा ज्यानको सुरक्षित चाहियो अरे मबाट। भोलि पनि जान छ, मैले भोलि उल्टो केस हाल्ने जेठानीलाई। मेरो जेठानीले, त्यो जेठानीले मेरो छोरीलाई नभएको नभएको ट्र्याक लगाइसक्यो। म सबै दिदीहरूलाई भनेको छु, अन्त दिदीहरूलाई पनि भनेको छु। अहिले जाने भनेको फेरि अहिले रात पनि पऱ्यो, उता गयो, पानी पनि ठुलै पानी पऱ्यो। बाबु नानी मोबाइल हेरेर बसेको छन्, भर्खरै होमवर्क समवर्क भ्यायो। मैले भर्खरै आएको 2 मिनट पनि भएन। झगडा नगर चाहिँ, झगडा गरेकै छैन कि म झगडा गरेकै छैन। मैले भनेको मिलेर बसौँ, जे जस्तो भए पनि मिलेर बसौँ भनेको, तँसँग मिलेर बसौँ भन्दा सबै नारी बटार्छन्। बुढो नारी बटार्ने, जेठानी नारी बटार्ने, सासू नारी बटार्ने, ससुर चाहिँ केही बोलेको छैन, पाप लाउँछ त्यो भन्नलाई। अस्ति गऱ्यो जे गर्नु, अस्ति राति चाहिँ गऱ्यो, तर त्यहाँ केही पनि बोलेन है, त्यस्तो पाप बोल्नु हुँदैन। अरे जति झुके नि डिभोर्स त मरिगै दिन्न म। यिनीहरूको चाहिँ के रहेछ प्लान भने पछाडि सासूको र यो जेठानीको अनि ससुराको बुढोको सकेसम्म डिभोर्स दिने, मलाई तर्क्याउने अनि अर्को बिहा गर्ने प्लान रहेछ क्या यिनीहरूको चाहिँ। नानीहरू यहीँ छ, नानी बाबु नानी भोक लाग्यो भनेर चाउचाउ किन्न गएको छ। म त भर्खरै आएको 2 मिनट पनि भएन। भोलि नि जान छ। एउटा रानीले फेरि लाइभ हेरेर बस्दो रहेछ, न आमातिरको न बाउतिरको। हेर ओ देवी, त्यो मैले भनेको थिएँ नि, राम्री भयो भने सर के अरे म्याडमहरू पनि पट्टिन्छन्, डिएसपीहरू पनि पट्टिन्छन् भनेर भनेको थिएँ नि। तैँले यस्तो भने के होइन, डिएसपीलाई भन्छु त म, किन त्यस्तो धाङ्ग्राङ र धुङ्ग्रुङ भएर हिँड्न परेछ भनेर। एउटा रानीले कुन चाहिँले लाइभ हेर्दैछ, त्यसलाई त अपुताली पर्ने रानी, त्यसको शाखा सन्तानमा छन्। अर्कालाई नराम्रो सोच्ने मान्छेलाई त कुन चाहिँले लाइभ हेर्दो रहेछ देवी सिस्टर होइन? केही पनि भएको छैन सिस्टर, हाम्रो चाहिँ ज्यान जोखिममा छ, हामीले चाहिँ ज्यान सुरक्षा पाऊँ भनेर हालेका रहेछन्, अरू केही छैन। निर्मला सिस्टर, मैले त्यस्तो गरे भए पो, केही गल्ती गरे भए पो, मेरो ज्यान सुरक्षा पाऊँ भनेर हाम्रो फ्यामिलीको केस हालेको, अरू केही छैन। खाना खोइ थाहा छैन मलाई, छोराछोरी हेरेर बस्नु घरमा छन्। उनीहरूले भनेका छन् कि सकेसम्म त डिभोर्सै दिने, हेरी बस्लिस् मेरो देवरको बिहा गर्छु भन्ने जेठानी, सासू भन्छ हेरी बस्लिस्, कोही त आफ्नो छैन भनेदेखि के को घर आफ्नो भन्ने हो र? अरे त्यस्तो मारे भने जान्छ, के भयो त, जेल जान्छ। म मारेर त जेल जान्छ भने जाओस्, मैले यत्रो लाइभमा भनिरहेको छु, भोलि आएर केही पऱ्यो भने मलाई खोज्नु मैले भनिरहेको छु। यता छरछिमेकलाई नि अघि मैले दिदीलाई भनेको, म भोलि आएर तलमाथि केही भइहाल्यो र मेरो मरेको लास आयो भने यसलाई नछोड्ने दिदी भनेको छु, सबैलाई भनेको छु। अघि अन्त दिदी पनि भेटेर बोलिया हो, त्यो दिदीले फेरि भोलि पनि जाने भन्नुभएको छ, त्यो जेठानीलाई केस हाल्नु छ। भोलि आएर तलमाथि सबै मिलेर मारे भने त्यसलाई सुख छोड्छन् क्या त्यत्तिकै, मारेर सुख पाउँछ र? हो त्यही भनेर हाल्ने के भोलि, त्यही भनेर भयो कि देवी सिस्टर, त्यही भनेर हाल्ने भोलि। अब आज त्यत्तिकै भयो, जाँदा क्यार्दा यताउति गर्दाखेरि त्यत्तिकै भयो, भोलि फेरि जानुहोस्। त्यो जेठी चाहिँ के तँ जस्तो गति छाडा होइन अरे मलाई, हेर त अझ राणीले अझ लाइभ हेरेर बस्थ्यो, तेरो लाइभ सधैँ हेर्छु मैले अरे राणी साला खातिनी। रेकर्ड गरेर राखेको छु, भिडियो गरेर राख्न गएर अन्यचार भयो भनेर गएर ऊ गर केस हाल जा। तैँले भनेको चाहिँ हुने, मैले भन्न चाहिँ नहुने। मेरो छोरीलाई कस्तो मजाले दाग लगाइछ पख त भोलि। केही भने होइन कि केही छैन। केस त्यो केस हालेको के छ भने पछाडि हाम्रो चाहिँ ज्यानको जोखिम भयो होइन, हामीलाई चाहिँ सुरक्षा पाऊँ भनेर हालेको रहेछ के झापाले, अरू केही छैन। गरे भए पो हुन्छ त, मैले कि नाठा देखाउनु पऱ्यो कि पाठा देखाउनु पऱ्यो कि चाहिँ पोइ देखाउनु पऱ्यो कि चाहिँ केस के अरे ऊ गर्नु पऱ्यो, मैले गल्तीको सजाय भोगेर मलाई चाहिँ ऊ गराउनु पऱ्यो, थुन्न पऱ्यो, हातगडी लगाएर लिएर जान पऱ्यो। अरू के छ र त्यहाँ, अरू के छ र? अनि यिनीहरूको चरित्र हत्या भयो, केस हाल्नु पऱ्यो, मलाई सजाय भोगाउनु पऱ्यो। हो र, त्यसैले भनेकी होली नि मलाई। सबै मलाई गाली गर्ने त आफन्त आफन्तै रहेछन् जम्मै प्रायः जस्तो। मैले यसो विचार गर्दाखेरि सबैले हेर्दा रहेछन् मेरो लाइफ। यसमा फेरि जोइन गर्न मिल्दैन। केही छैन सिस्टर, यस्तै हो, केही छैन, यस्तै हो कि सबैको त्यस्तै छ। कति दिदीबहिनी आउँछन् त्यस्तो भएको, मेरो कति केटीहरूले लाइभ हेर्दा रहेछन्। हेर्न सिरी सिस्टर, अरू केही छैन, केस जति केही छैन होइन। हाम्रो सुरक्षा पाम ज्यानको जोखिम भयो भनेर केस हालेको छ। हेर नि त्यहाँ, उल्टै मैले हाल्न पर्नेमा उनीहरूले हालेका छन्। भोलि म उल्टो केस हाल्छु फेरि त्यसलाई। त्यही त भनेको हो, त्यही भनेको निर्मला सिस्टर। अझ यसो अरे हेरिराख्लिस् मेरो देवरको बिहा गर्छु रे, हेर्नु त अझ। ए इखले पनि यसलाई मैले डिभोर्स दिन्थ्यो होला, अब त दिँदै दिन्न झन्। हेरी बस्लिस् रे, हेरी बस्लिस् मेरो छोराको बाजा बजाएर बिहा गर्ने भन्ने सासू, जेठानी भने हेरी बस्लिस् मेरो दियोरको बिहा गर्ने अर्को रे। अझ हेर्नु त, क्यान दिन्छु म, दिन्न नि डिभोर्स त मरिगै दिन्न म। दे नि त मेरो गल्ती के छ होइन, तिमीहरूलाई चरित्र हत्या गरे कि होइन, तेरो बच्चा बच्चीको के अरे गरे कि होइन, सासु ससुराको गरे कि कसको गरे, तेरो जेठा अमाजुको गरे कि कसको गरे, चरित्र हत्या कसको गरे, के गरेँ मैले होइन, के चाहिँ नचाहिने काम गरेँ, कुनसँग लाएँ म, कुनसँग च्याटिङ गरेँ म, कोसँग नाङ्गै भएँ, के गरेँ भन्दाखेरि केही छैन, बोल्दै बोल्दैन। यो हाँस्ने लाइभ होइन बाबु। पक्न त जेठानी भनेकिले लाइभ हेरेर बसेको छिस् होला नि अझै पनि। पक त भोलि मेरो छोरीलाई स्कुल जान नदिकन छोरीलाई गएर के साल लगाउँछु। रोक त, मेरो छोरीलाई नचाहिने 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 ट्याग लगाएकी छिस् नि। मलाई त मारिस मारिस होइन, मेरो छोरीलाई धरी दाग लगाएछस् नि मेरो अगाडि। प्रुफ नदे त मात्र भोलि, भोलि प्रुफ नदे त। मलाई जसले गाली गर्छ त्यसको आइडी प्याट्ट प्याट्ट हेर है। त्यो एउटा आइमीको चाहिँ फुल भएको छ होइन, अचानक त्यसले मलाई गाली गर्यो भने त्यो कमेन्ट लिएर म जानु छ क्या है। म जसले मलाई नराम्रो कमेन्ट गर्छ नि, ठ्याक्क म यसो आइमे चिने जस्तो भयो भने तिमीहरू फ्याट्ट गरेर हेर, त्यो आइमेको चाहिँ यहाँ फुल भएको छ क्या है। त्यो आइमेले केही भन्यो भने त्यसलाई मैले जानेको छु, त्यसले मेरो लाइभ हेर्दो रहेछ।
तिमीहरू भात खाएको होइन? जसले के खायो?
अब एउटाले खाने, कोही हेर्ने, कोही बस्ने। भात खाएन तिमीले? कति पर्छ र यसलाई?
मलाई
अब भात खाने बेलामा यो खाएर छोड्यो उतै बसेर खानुपर्छ फेरि ल्यापा लुपु परेर यार। दिदी भाइहरू यतै भुलेको थिएँ, नानी पनि अनेक अनेक गर्छ कि बोल्न पार्छ मलाई। अब यहाँ ल्याएर जिस्काइदिएको चम्चा दियो। अब यत्रो बुझ्ने भएर 15 वर्षको भएर पनि भाइहरू जिस्किन्न त ल्याएपछि तैँले मात्रै खाएर हुन्छ? दिएको चम्चा ले, म दिन्छु एक चम्चा। रिसाउने जे गर्दा पनि। भाइ पनि त्यस्तै छ। अघि त्यत्रो मैले जुसहरू किनिदिएको होइन, फुर्टी किनिदिएको होइन, अनि फेरि नगर नि दिल्ली खानिदेऊ न।
कसरी किन्नु भयो?
अघि उता गएर किनिदिए हो नि मैले। ल यति किडिक्क पार, ल खाने हो कि जुठो किडिक्क पार हस्, दिल्ला खान्थ्यो, दिल्ला भोक लाग्यो। ल किडिक्क पार, किडिक्क पार, किडिक्क पार न सबै तान। आँखा पऱ्यो भने पिरो हुन्छ। ल गएछ। अघि उता ल्यापालुपु खानुपर्छ क्या नानी, खाना साँच्चै अरूलाई, काम साँच्चै आफूलाई हो। म त खान्न नि, मेरो टेन्सनै नगर नानी, मेरो टेन्सन नगर के त। बस आफू खुसी हुन पऱ्यो कि ढ्याप्प ढुप्प हुने, मन लागेको खाने, मन लागेको च्याप्पर चुप्पो हिँड्ने, नाच्ने, गाउने, पढ्ने हो। च्याप्प त घसरक्क भएर बस्ने होइन, टेन्सन हुन्छ, तनाव हुन्छ, बोल्नुपर्छ। मन लागेको बोल्ने हो, मनलाई केही छ भने मनमा भन्ने हो, तुस लिएर बस्ने होइन, बोल्ने हो, कुरा सेयर गर्ने हो। सेयर गरे पो थाहा हुन्छ त, यस्तो यस्तो भएको छ मम्मी, यो यो पीडा छ मलाई, यस्तो यस्तो भएको छ भन्ने हो। हरेक कुराको समाधान हुन्छ। कसैलाई पनि टर्चर भएर बस्ने होइन, खुलेआम बाँच्ने हो। कसैको टर्चर कसैले खाएर बस्ने होइन, कसैको बाउको केही खाएको छ र यहाँ? कसैले केही भन्यो भने भन्, तुस भएर चुप्प लाएर धुस्स परेर बस्ने होइन कि बोल्ने हो। मम्मी यस्तो यस्तो भयो आज, यस्तो यस्तो भयो, साथीले यस्तो भयो, सरले यस्तो भने, म्याडमले यस्तो भने, आज यो छ ऊ छ, अथवा बुवाले यो भने, आमाले यो भने, बाउले यो भने, अरूले यो भने भन्ने हो, कुरा सेयर गर्ने हो। हरेक कुराको समाधान छ। कसैले कसैलाई पेल्न पाइँदैन, कसैले कसैलाई तँ त भन्न मिल्दैन, पेल्नेको कुरा छोड्दे। भोक लाग्यो नि भन्ने, मम्मी यस्तो ल्याउनु भन्ने, म बनाइदिन्छु। म भर्खरै आएको छु, के थाहा तिमीहरूले खाऊ कि खाएनौ।